जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
आज हामी एउटा निकै गहिरो विषयमा कुराकानी गर्दैछौँ, धर्मको आवश्यकता। यो किन महत्त्वपूर्ण छ, हैन, खास गरी मान्छेको कल्याणको लागि।
हो, एकदमै। धर्म भन्ने बित्तिकै धेरैको मनमा भगवान नै आउनुहुन्छ। अनि त्यो स्वाभाविक पनि हो। शास्त्रले नै रामलाई त धर्मको मूर्ति नै भनेको छ। रामो विग्रहवान धर्मः।
ए हो।
अनि कृष्णलाई सनातन धर्म नै, कृष्णम धर्मम सनातनम। त्यसैले भगवान र धर्म त छुट्याउनै नसकिने कुरा भए।
हो त नि, तर व्यवहारमा हेर्दा त धर्म भन्नाले मान्छेले अनेक कुरा बुझ्छन् जस्तो लाग्छ।
त्यो पनि हो।
कतिले त आफूलाई आस्तिक भन्छन्, तर आस्तिक हुनुको खास अर्थ मतलब शास्त्रमा विश्वास राख्नुपर्छ भन्नेतिर चाहिँ खै त्यति ध्यान गएको देखिँदैन नि।
यो एकदमै विचार गर्नुपर्ने कुरा हो। हेर्नुहोस् न, धेरैजसो मानिसहरू मन्दिर जानुहुन्छ।
जान्छन्।
तर किन? प्राय केही न केही माग्नलाई, होइन र?
हो, लिस्टै बोकेर गए जस्तो।
ठ्याक्कै, भगवानसँग व्यापार गरे जस्तो, लेनदेन जस्तो। यसले धर्मको जुन गहिरो अर्थ छ नि, त्यो अलि ओझेलमा पर्यो कि जस्तो लाग्छ मलाई।
त्यसो भए शास्त्रले चाहिँ धर्मलाई कसरी परिभाषित गर्छ त? के भन्छ?
यसमा जैमिनी महर्षिको एउटा सूत्र छ, निकै महत्त्वपूर्ण, चोदना लक्षणार्थो धर्मः।
ए।
यसको मतलब हो, वेद वा शास्त्रले जे गर्नु भनेर निर्देशन दिएको छ र जसबाट मान्छेको साँच्चै कल्याण हुन्छ, श्रेय हुन्छ, त्यही कर्म नै धर्म हो।
कर्म नै धर्म, जस्तै?
जस्तै योग गर्नु, यज्ञ गर्नु, दान गर्नु, तपस्या गर्नु, यी सबै शास्त्रले बताएका कर्महरू भए।
ए, तर अघि त भगवान नै धर्म हो भन्नुभएको थियो। कर्म र भगवान कसरी जोडिए त?
हो, यहाँनिर श्री वैष्णव परम्पराको एउटा अलि फरक तर गहिरो दृष्टिकोण छ। हामीले गर्ने कर्म जस्तै यज्ञ, दान, ती त गरेपछि सकिन्छन्, क्षणिक हुन्छन्।
हो त।
ती कर्म आफैले त फल दिन सक्दैनन्, तर त्यो कर्मको फल दिने शक्ति कसमा छ त? भगवानमा।
ए।
हो, त्यसैले कर्मको फल दिने त भगवान नै हुनुभयो। सारमा हेर्दा भगवान नै साक्षात धर्म हुनुभयो, कर्म त माध्यम भयो।
ए हो, यो त निकै सूक्ष्म व्याख्या भयो। तर सामान्य बोलीचालीमा त धर्मभन्दा मान्छेले आफ्नो पन्थ, सम्प्रदाय बुझ्छन् नि, हैन? जस्तै श्री वैष्णव, शैव, बौद्ध।
हो, व्यवहारमा त्यही बुझिन्छ। सायद त्यही कोणबाट कुरा गर्दा अझ सजिलो होला।
अँ, त्यही त।
अनि अर्को कुरा, धर्म शब्दले भगवानका गुणहरूलाई पनि जनाउँछ।
कस्तो गुण?
उहाँका दिव्य गुणहरू, सत्य, दया, क्षमा, यस्तो। गीतामा भगवानले भन्नुभएको छ नि, धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे।
अँ, भन्नुभएको छ।
त्यसको अर्थ पनि उहाँ ती गुणहरूलाई फेरि स्थापित गर्न आउनुहुन्छ भन्ने हो।
बुझियो। ल, अब मूल प्रश्नमा जाउँ न त। भगवान र हामी बीचमा यी विभिन्न धर्म, पन्थ, सम्प्रदाय किन चाहियो त? कतिले त भन्छन् नि, यिनले गर्दा झैँ झगडा मात्र हुन्छ, कामै छैन यिनीहरूको।
आहा, यो प्रश्न उठ्छ, धेरै उठ्छ। तर हेर्नुहोस्, सम्प्रदाय आफैमा नराम्रो होइन।
हो।
जस्तो कसैले पानी खान पोखरी बनाइदियो अरे, अब कोही नजानेर त्यसमा डुबेर मर्यो भने दोष पोखरी बनाउनेको त भयो नि।
भएन।
हो, त्यस्तै हो। सम्प्रदायको उद्देश्य त के हो भने सही ज्ञान, सही साधनाको तरिकालाई गुरु शिष्य परम्पराबाट बिगार्न नदिएकिन अर्को पुस्तासम्म पुर्याउनु हो।
ए, परम्परा जोगाउन।
हो। अब कसैले त्यसलाई नबुझेर वा गलत तरिकाले प्रयोग गरेर झगडा गर्छ भने त्यो त मान्छेको दोष भयो, सम्प्रदायको होइन।
तर भगवानलाई मान्नलाई शास्त्र वा सम्प्रदाय नै चाहिने हो र? कोही भन्ला, म सिधै भगवानलाई मान्छु, मलाई के को शास्त्र, के को गुरु?
यो तर्क अलि अपरिपक्व जस्तो सुनिन्छ, किनभने आस्तिक हुनु भनेकै शास्त्रमा विश्वास राख्नु हो।
ए।
भगवानले नै गीतामा भन्नुभएको छ त, जसले शास्त्रको विधि विधान छोडेर आफ्नो मन खुसी गर्छ, उसले सुख पनि पाउँदैन, सिद्धि पनि पाउँदैन, परमगति पनि पाउँदैन।
हो र?
पढी भगवान कस्तो हुनुहुन्छ, उहाँलाई कसरी चिन्ने, कसरी पाउने, यी सब कुरा बताउने आधिकारिक स्रोत नै शास्त्र हो। आँखाले देखिने होइन, अनुमानले जानिने होइन। वेद, उपनिषद, पुराण यिनै हुन् भगवानसम्म पुग्ने बाटो देखाउने नक्सा।
भनेपछि शास्त्रले देखाएको बाटो हिँड्नु नै धर्म भयो, अनि त्यही बाटोले भगवानसम्म पुर्याउने भयो। शास्त्र छोडेर भगवान खोज्नु त नक्सा बिना खजाना खोज्न हिँडे जस्तो।
ठ्याक्कै त्यस्तै भयो। अब यहाँ अर्को प्रश्न आउँछ।
के?
के हामी शास्त्रमा लेखेको सबै कुरा 100% पालन गर्न सक्छौँ त आजको जमानामा?
त्यो त गाह्रो छ, सायद सकिन्न होला।
हो, गाह्रो छ, सायद असम्भव नै छ। तर मुख्य कुरा के हो भने पालन गर्न सकियोस् वा नसकियोस्, शास्त्र नै ठिक हो, यसले देखाएको बाटो नै सही हो भन्ने कुरामा चाहिँ विश्वास हुनु पर्यो, एकदम दृढ विश्वास।
पालन गर्न नसके पनि?
नसके पनि त्यसप्रति निष्ठा राख्नु अनि हे भगवान, मलाई यो पालन गर्ने शक्ति दिनुहोस् भनेर प्रार्थना गर्नु। यो निष्ठा महत्त्वपूर्ण छ। शास्त्र सही हो भन्नेमा शङ्का नगर्नु नै ठूलो कुरा हो।
ए, यो त महत्त्वपूर्ण कुरा भयो। 100% गर्न नसके पनि मान्नु चाहिँ पर्यो र प्रयास चाहिँ गर्नु पर्यो।
हो, भगवानले हाम्रो प्रयास र त्यो निष्ठा हेर्नुहुन्छ। त्यसैले भन्न सकिन्छ, शास्त्रको जगमा उभिएको घर नै धर्म हो। जसले शास्त्र समातेर हिँड्छ नि, भगवान उसको नजिक आउनुहुन्छ। जसले शास्त्र छोड्छ, ऊ भगवानतिर दगुरे पनि भगवान ऊबाट टाढा जानुहुन्छ।
ल, यो धर्म र शास्त्र किन चाहिने भन्ने त बुझियो, तर यो धर्मको बाटोमा हिँड्दा फाइदा चाहिँ के हुन्छ? किन हिँड्नु पर्यो यो बाटो? के पाइन्छ?
यसलाई एउटा सानो उदाहरणबाट बुझौँ न। मानौ घरमा बच्चा बिरामी भयो, डाक्टर कहाँ लग्यो, डाक्टरले जाँच गरेर भन्छ एउटा सुई लगाउनुपर्छ। हामीले भन्यौँ, किन सुई, औषधि खुवाउँछु नि मुखबाटै। डाक्टरले के भन्छ? हुँदैन, यो औषधि सुईबाटै दिनुपर्छ, नत्र काम गर्दैन। होइन त?
हो, कतिपय औषधि सुईबाटै दिनुपर्छ।
हो, ठ्याक्कै त्यस्तै। यो संसार पनि एउटा रोग जस्तै हो। भवरोग भन्छन् नि, हामी सबैलाई यो रोग लागेको छ, थाहा होस् नहोस्।
ए।
यो रोगबाट निको हुन हामीलाई भक्ति, ज्ञान, वैराग्य जस्ता औषधि चाहिन्छ। तर त्यो औषधि भित्रसम्म पुर्याउनलाई चाहिँ धर्मरूपी सुई नभई हुँदैन। शास्त्रले बताएको अनुशासन, आचरण बिना त्यो औषधिले कामै गर्दैन।
संसारलाई रोग भन्नुभयो, तर संसारमा त सुख पनि छ नि। सधैँ दुःखै दुःख त कहाँ हुन्छ र?
बाल्यकालमा खेल्दा, रमाइलो गर्दा त संसार रमाइलै लाग्छ। तर जब अलि उमेर बढ्छ, जिम्मेवारी थपिन्छ अनि जीवनका वास्तविकताहरू देखिँदै जान्छन्, तब दुःखको अनुभव पनि बढ्दै जान्छ। कसैले भनेको थियो नि, जुन दिन हामी खेल्न छोड्छौँ, त्यही दिनदेखि जिन्दगीले हामीसँग खेल्न सुरु गर्छ। संसारको वास्तविकता दुःख र क्लेशले भरिएको छ।
मैले पनि एउटा कथा सुनेकी थिएँ। कोही आचार्यलाई कसैले सोधेछ, स्वामीजी, संसारमा खुसी कसरी हुने? आचार्यले हाँसेर सोध्नुभएछ, बाबु, पहिला यो निर्णय गर, संसारमा बस्ने कि खुसी रहने?
पाइने सुख त क्षणिक हुन्छ। विष्णु पुराणमा एउटा श्लोक छ, तदैव प्रीतये भूत्वा पुनर्दुःखाय जायते।
के भन्छ त्यसले?
जुन कुराले आज हामीलाई खुसी दिइरहेको छ, भोलि त्यही कुरा दुःखको कारण बन्न सक्छ। यहाँको सुख स्थायी हुँदैन अनि प्राय दुःखसँगै मिसिएर आउँछ।
हो त नि।
यसैले यदि हामीलाई साँच्चैको सधैँ रहने परम सुख चाहिएको हो भने यो दुःखको संसार सागर त पार गर्नै पर्यो र त्यो पार गर्ने डुङ्गा नै धर्म हो।
ए, भनेपछि संसार सागर तर्न धर्मरूपी डुङ्गा चाहियो। आजको हाम्रो कुराकानीको सार के रह्यो त भन्दा शास्त्रमा आधारित धर्म, चाहे त्यो कर्म होस् वा पन्थ, त्यो यो संसारबाट पार पाउन र साँच्चैको सुख पाउन अनिवार्य रहेछ।
श्रीमते रामानुजाय नमः।
श्रीमते रामानुजाय नमः।